के यति त म्युनिकको जस्तै हो है ऊ त्यतापट्टिको। तर यो सिटी पनि राम्रै रहेछ है। यहाँ रहेछ मिलर है। हामीलाई के चाहिएको थियो? चाहिएन। पैसा कति खर्च भइसक्यो है। थालिया अरे, ओन्ली रे ओन्ली। त्यहाँ थियो होला कपडाहरू बरु। जारा रे। ऊ यहाँ जारा रहेछ नि त। ठिकै पाउँछ त्यहाँ कपडा, हामीलाई ठ्याक्क हुन्छ जस्तो। धेरै महँगो नि होइन, सस्तो नि होइन, ठिकै ठिकै। सो यहाँको सिटी चाहिँ यस्तो छ। एन्ड यहाँ चाहिँ ए ओइ फोटोमा देखेको थियौँ नि हामीले। हो, यही हो, यही हो। त्यो सिटी चाहिँ खतरा रमाइलो सिटी रहेछ। कासेल जस्तो नाम छ त्यस्तै सिटी रहेछ है। हेर्दै कस्तो, सुन्दै कस्तो राम्रो होला, रमाइलो होला जस्तो के। ओ ओ ओ ओ, रमाइलो ठाउँ रहेछ, कस्तो राम्रो है। तर यो कुनै कन्ट्रीको होला सायद हो यो फ्ल्याग। जहाँ पनि फेरि जर्मनीमा यस्तै घर हुन्छ नि हो, ख्याल गऱ्यौ तिमीले? मोस्ट अफ the ठाउँमा यस्तै हुन्छ। हामी चाहिँ गाडी कुर्दैछौँ माथि त्यो पार्क जानुको लागि। के पार्क हो नाम पनि अघि हेरेको थिएँ गुगलमा, फेरि बेसी अहिले भन्छ है हामी कहाँ जाँदैछौँ भनेर। सो गाडी कुर्दैछौँ हामी चाहिँ। अब let's see, त्यहाँ अलिकति घुमेर हेरेर अनि हामी जान्छौँ हाम्रो ओस्नाब्रुक। अनि हाम्रो 11 आवर्सको ट्राभल चाहिँ फाइनल्ली हामी पुग्दैछौँ त्यहाँ।
फाइनल डेस्टिनेसन।
तर हामी हिजो कस्तो भएको भन्दाखेरि 3 आवर्स मात्र थियो क्या, धेरै पनि होइन होला, म्याक्सिमम् 3 आवर्स थियो होइन हामी ओस्नाब्रुक पुग्नको लागि। अनि त्यो लास्ट टाइम आएर चाहिँ ट्रेनहरू चाहिँ क्यान्सल भयो यस्तै। सो यो चाहिँ अलिकति बेर्ग अलिक पहाडमा पर्दो रहेछ। सो हामी जाँदैछौँ, हेर न त्यहाँ ओए। युरोहरू राख्नुपर्छ यहाँ एउटा, अनि त्यसरी सामान राख्ने हो होइन। मैले आधी सामान त राखिसकेँ, अब आधी चाहिँ यहाँ राख्नु बाँकी छ। तर मलाई थाहा छैन कसरी हो भनेर। सरी
ए, हामी चाबीमा त्यहाँ।
भयो,
अब चाबी लगाउने अनि लक हुन्छ।
भयो है। अर्को पनि यहाँ माथि पनि।
माथिको पनि।
ओइ 50 युरोले हुँदैन, 1 युरो पनि चाहिन्छ।
1 युरो नै चाहिन्छ।
आउँदैन नि होइन। सो हामी चाहिँ आइपुग्यौँ यहाँ। कस्तो राम्रो भ्यू देख्दो रहेछ। ओइ कासेल सिटी एकदम ठुलो रहेछ नि।
हेर न त्यहाँ।
हामी अघि नै आएको थियौँ नि सायद, हो त्यतै तल होला।
त्यहाँ त्यो हेर न।
अनि ऊ त्यहाँ अर्को क्यासल पनि छ त्यहाँ नजिकै। कस्तो राम्रो है।
राम्रो।
ओइ कस्तो राम्रो यो सिटी। तर घाम आज पानी पर्ला जस्तो भयो नि त, त्यही भएर कालै छ बादल, त्यही भएर कस्तो कस्तो देख्छ होइन भने चाहिँ यही रहेछ होइन। अनि यहाँ चाहिँ यस्तो छ, मान्छेहरू कति धेरै छ। एन्ड तलबाट लिएको फोटो रहेछ कि यसको। सो that त्यो ठ्याक्क हामी अघि ऊ त्यहाँबाट भिडियो बनाइरहेको थिएँ मैले त्यहाँबाट होइन।
म तिम्रो बनाइदिन्छु।
अनि यहाँ पख ल, यहाँ तल चाहिँ जाने यसरी रहेछ कि। अनि हो त्यहाँ तल पुगेर फोटो खिच्यो भने चाहिँ खतरा आउँदो रहेछ। हामी सायद त्यहीँ जान्छौँ अब। एन्ड let's see guys माथिबाट भ्यू कस्तो देख्छ भनेर।
ऊ त्यो साथी उडेको के आयो भनेर माथिबाट ड्रोन रहेछ त्यहाँ माथि।
खै हाई सो आउनु होला गाइस। एन्ड यताबाट जाऊँ न एकचोटि सब ल, यहाँबाट नि यता हेरौँ एकचोटि।
ल।
हामी यो सिटी आएको वर्थ it भइरहेछ, किन भन्दा एकदम राम्रो ठाउँ देख्यौँ नि त। यस्तो प्लेस पनि रहेछ यहाँ, कस्तो त्यो मुभीहरूमा हुन्छ नि उयो, त्यो मुभीहरूमा भूतको यस्तो अँ हो कि त्यस्तै टाइपको के त्यो के भन्छ एउटा एकदम हरर कि।
मुभीको त्यो सुट गर्ने ठाउँहरू।
अघि त्यहाँ हेर्नु कस्तो राम्रो देखेको। वाउ, ओइ तल गएर भिडियो बनाउनु मन लागिसक्यो मलाई त।
सी that view कति राम्रो छ।
त्यहाँ माथि
सायद यहीको लागि होला कि हामी त्यहाँ रोकेको हिजो।
यही हेर्नको लागि, यही भ्यू हेर्नको लागि होइन। हामी चाहिँ हाफ वे आयौँ होइन त्यहाँ तल, एन्ड सरू त्यहाँ छ। सो म माथि देखाउँछु। हाई। एन्ड हामी हाफ वे आइसक्यौँ, त्यहाँ माथि हो हामी आएको होला है। यो खासमा वास्तवमा भन्नुपर्दा चाहिँ मैले यहाँ टोपी लगाएर कपाल कस्तो फोहोर भयो, फोहोर रफ भयो। सो खै थाहा भएन खासमा यसको हिस्ट्री चाहिँ, तर हामीले चाहिँ गुगलमा हेरेको नजिकैको भिजिटिङ प्लेस भनेर, सो that यही देखायो नि त, अनि त्यही भएर हामी आएको कि।
अनप्लान्ड भएको भएर हामी त्यति रिसर्च पनि गरेनौँ, तर कस्तो राम्रो एकदम हिस्टोरिक केही उस छ होला यसको, केही मिनिङ छ होला जस्तो, कस्तो राम्रो टाइपको के शान्त।
त्यही त होला जस्तो है। एकै झटमा हामी त माथिबाट तल आइपुग्यौँ। मेरो त लास्टै टपबाट आयौँ नि सरू, हामी त एउटा ब्यागकै तल आयौँ।
ए कति राम्रो देखियो नि त त्यो माथि हेर न। ओ लुक एट that guys, कति राम्रो।
त्यही भएर अझ यहाँभन्दा नि अझ यताबाट देख्छ कि पख्ने, म यहाँबाट देखाउँछु।
भिडियोमा त हामीले जस्तो आँखाले देखेछ त्यति राम्रो देखाउन सकिन्न है, तर पनि कस्तो।
सकिँदैन है। तर अनि यहाँ चाहिँ पानी आउँदो रहेछ कि, यहाँ चाहिँ त्यो छ नि यो लेयर लेयर, त्यहाँ चाहिँ पानी आउँदो रहेछ माथिबाट। तर कस्तो दामी यार। अझै तल मेनमा पुगेर फोटो भिडियो खिच्छौँ हामी होइन। तर लास्टै दामी लाग्यो मलाई यो ठाउँ चाहिँ, खतरा छ खतरा। सो जाम जाम।
अर्को क्यासल होइन? उहाँ। ए, यहीँबाट हिँडेर जाने रहेछ साथी।
यही नजिकै देखिँदो रहेछ फेरि। अँ, हेर न।
ऊ त्यहाँ अघि माथिबाट खिचेको भिडियो यहीँबाट जाने रहेछ। ऊ त्यो। सो हामी चाहिँ फाइनली यो ठाउँमा आएको छौँ, बेर्ग पार्क विलहेल्म्स भन्छ यो ठाउँलाई चाहिँ होइन। यस्तो ब्युटिफुल ठाउँ, यस्तो ब्युटिफुल ठाउँ कि होइन, वा कस्तो दामी। हामी चाहिँ माथिबाट आएको हो कि होइन। अनि अहिले त कति नजिक देखिरहेको छ कि, तर अब यहाँ फोटो खिचिरहेको छ क्या, अनि मैले राम्रोसँग भिडियो गर्नै पाइनँ होइन। अनि यहाँ चाहिँ यस्तो छ वरिपरि, अलिक बिचमा गएर खिच्छु म यसरी। यसरी खिच्दा त ओ my God, कस्तो दामी ठाउँ यार, मलाई चाहिँ खतरा लाग्यो। सो यो चाहिँ अर्को साइडबाट हो, हेर्नु न यस्तो दामी क्या, लाइक साइड साइडमा जङ्गल एन्ड then बिचमा होइन, यसरी आउँदा त वाउ कस्तो राम्रो क्या, लाइक यो यस्तो ब्युटिफुल के, त्यो के भन्छ कार्टुनहरूमा हुन्छ नि त्यस्तो ट्याक्क ल्याएर अडाए जस्तो के, कस्तो राम्रो। अनि त्यहाँभित्र चाहिँ एउटा स्ट्याचु छ, I don't know.
स्ट्याचु छ, त्रिशूल पनि बोक्नु भएको छ महादेव जस्तो, हेर न।
के हो ए?
है, पछाडिको चाहिँ त्यो यस्तो नाग देवताको फणा जस्तो, अनि त्रिशूल बोक्नु भएको।
अँ है, तर के होला है, we don't know. तर त्यहाँभन्दा माथि चाहिँ खत्रै दामी छ है, लास्ट मन पर्यो यो ठाउँ मलाई, ब्युटिफुल।
हेलो गाइज, हामी चाहिँ यो ठाउँ घुमेर भ्याइसक्यौँ। अनि अब चाहिँ हामी माथि जान्छौँ होला फेरि back to our 11 hours trip.
Yes
अनि त्यो जानुको लागि बाँकी नै छ, 11 आवर्स ट्रिपको अझै बाँकी नै छ नि त हाम्रो, त्यसलाई हामीले पुरा गर्नु छ।
guys,
त्यसैले अब हामी यहाँबाट हिँड्छौँ, निस्किन्छौँ, माथि जान्छौँ फेरि। अब अघि त तल झर्दाखेरि त हामी खुर्र कुद्दै झरेको थियौँ, अब फेरि हामी अब स्याहाँ स्याहाँ गर्दै माथि जान्छौँ।
यो अब चाहिँ हामी फर्किन लागेको कि, अनि अब फर्किँदैछौँ। तर अघि झर्ने बेला त यस्तो कुद्दै कुद्दै झऱ्यो है, ल हतार हतार त्यो एक्साइटमेन्टमा हतार हतार झऱ्यो। अब यता हो यता, कस्तो राम्रो घाम लाग्यो भने। सो अब माथि जान चाहिँ अब यहाँ कसको बिहा देखिन्छ।
त्यहाँ सूर्यदेव पनि भर्खरै उदाउनु भएको थियो, फेरि बादल पछाडि लुक्नुभयो।
यो ठाउँ चाहिँ तर सबैजना आउनु होला एकचोटि, लास्टै दामी रहेछ। तलतिर पनि क्यासल छ दुइटा, अनि त्यो क्यासल पनि कस्तो गुडियाको जस्तो क्या, खेलाउने कुरा जस्तो, कस्तो ब्युटिफुल के त्यस्तो छ होइन। अनि हामी चाहिँ माथि चढ्दैछौँ। यो ठाउँ होइन कति तल, एउटा ब्याड पुरै बेड एउटा पहाड पुरै बनाएको छ क्या, लाइक कस्तो यस्तो ब्युटिफुल भनौँ न, एकदम राम्रो तरिकाले बनाएको छ। अनि थाकेर है म त कस्तो भएँ, आधी बाटोमा आइपुग्यौँ। तर सबैजना आउनु होला यो ठाउँ चाहिँ है। हेर्कुलस भन्छ मेरो टोपी। हाम्रो सर म्याम त्यहाँ हुनुहुन्छ है, कता हो? सो ओ my God, आउनु है सबैजना। हामी चाहिँ माथि आइपुग्यौँ होइन, अनि आधी बाटोमा छौँ। तिनीहरू त कति किरा जस्तो देखेछ यार। And guys, yes, beautiful city, beautiful view, beautiful scenario, everything. So देखाइदिउँ, हामी जाँदैछौँ माथि। एन्ड यस गाइज, हामी फर्किँदैछौँ फेरि यही ठाउँ।
ओइ, त्यो पनि राखौँ न उसमा।
सो एक तल माथि हामी तल तल माथि छौँ हामी चाहिँ अहिले होइन। अहिले त त्यहाँ त्यो अझै काम भइरहेको रहेछ, सो that sound त्यहाँ कस्तो कस्तो आइरहेछ कि। अब फाइनली हामी माथि आइपुग्यौँ होइन। सरू त्यहाँ छिन्। ओके, अनि यहाँ चाहिँ यस्तो छ होइन, म यता जान्छु। सो कति धेरै मान्छेहरू आउँदो रहेछ। एन्ड यो चाहिँ हो सबभन्दा माथिबाट। कतिचोटि देखाउनु, मलाई त मन परेको परेछ क्या। सो एभ्री टाइम भिडियो गरौँ गरौँ जस्तो भइरहेछ। फर्केको हामी चाहिँ अब। एन्ड अब चाहिँ हामी जान्छौँ, निस्किन्छौँ बाहिर। सरू कता गयो भने, अनि बाहिर निस्केर चाहिँ केही खान्छौँ। एन्ड then हामी हाम्रो 11 घन्टाको ट्रिपमा फेरि ब्याक हुन्छौँ होइन। ओस्नाब्रुकको लागि निस्किन्छौँ हामी। एन्ड यसका चाहिँ यता सरू आयो। यहाँ आएर चाहिँ एकदम खुसी लाग्यो मलाई। कस्तो लाग्यो तिमीलाई यो ठाउँ?
मलाई नि एकदमै रमाइलो, एकदम कस्तो राम्रो, एउटै स्टोनमा कस्तो मजाले त्यो कुदेर बनाएको वाला रहेछ नि त यो।
लास्टै सबै होइन, अनि लास्टै दामी लाग्यो मलाई त, एकदम नै एकदमै मन पर्यो, चित्त बुझ्यो यो ठाउँ आएर यहाँ बसेर पनि होइन।
स्कल्पचर जस्तो कि कति राम्रो।
एन्ड यस गाइज, अब हामी जान्छौँ, सो जाऊँ है त।
अब घाम लागेछ बल्ल, कस्तो रमाइलो भयो।
ओके, त्यही भनेको अघि पानी बिहान है पानी परेको हामी उठ्दा त ला अब सक्यो आजको दिन पनि खराब भयो भने जस्तो भइरहेको थियो, तर अहिले चाहिँ घाम लागेर चाहिँ हामी चाहिँ भर्खर यो बानोफाको हिजो आउनुपर्ने ठाउँमा बल्ल आज आइपुग्यौँ होइन। के छैन, अब चाहिँ हामी जाँदैछौँ, ट्रेन आउँदैछ अब 2-3 मिनटमा। एन्ड हामी चाहिँ सरी त्यहाँ छिन् बानोफमा छौँ। एन्ड यस अलिअलि भोक लाग्यो अहिले त, तर अब टाइम नै भएन केही किन्नको लागि। हामीसँग जे छ फलफुल त छ, तर कति खानु फलफुल, हिजोदेखि फलफुल खाँदा खाँदा साइको भयो, त्यही भएर फलफुल नखाने, अब केही नुनिलो चिज खानु पायो भने भनेको। अब अर्को यो ट्रेन चाहिँ हामीले दुईवटा तिनवटा ट्रेन चेन्ज गर्नुपर्छ है, तिनवटा चेन्ज गर्नुपर्छ। एन्ड त्यो यसपछिको ट्रेनमा चाहिँ फेरि ट्रान्जिट चाहिँ 30 मिनट छ, त्यति बेला चाहिँ अनि केही खानु पर्ला भनेर सोचेको। सो हाम्रो भिडियो चाहिँ हेर्दै गर्नु है त। हामी चाहिँ फाइनल्ली आएको ओस्नाब्रुक हर्बानोफ, यो हो हाम्रो मेन डेस्टिनेसन भनौँ न। हामी चाहिँ अब लाग्दैछौँ दिदीको घरतिर, जाऊँ सर जाऊँ। हाम्रो सामान यहाँ छ, हामी यहाँ छौँ। सरूलाई यहाँ चाइनिज जस्तो देखेर हैरान, गाडीको मान्छेले धरी रोकेर जाने हो मसँग भन्दो रहेछ। अझ यता देखाइदियो त तिमी चाइनिज जस्तै अझ होइन। त्यहाँ ट्रेनबाट झरेको होइन, अन्त एउटा केटा के अझ खुब बोल्न आउँदो रहेछ कि उसलाई पहिले होइन, पहिले ट्रेनमा हेरेर हाँसिराखेको थियो कि होइन। अनि मलाई त्यो केटा कस्तो कस्तो लागिराखेको थियो है, त्यसको बानी ठिक छैन जस्तो लागिराखेको थियो। अनि झरेर हामी यता आएको त हाम्रो साइडमा पनि होइन कि, अलि उता गएर रोकेको है। अनि त्यसपछि पछि त अनि हामी फर्केर आफ्नो बाटो लाग्नु लागेको त आउँदो रहेछ बोल्न, अझ तेरो नाम के हो नि भन्दैछ अरूसँग त अझ नाटक पार्दो रहेछ। त्यसको त्यो थोबडा हेर्दा मलाई लागिसकेको थियो होइन, त्यो केटा गतिलो छैन भनेर। त्यही भएर हाम्रो फुल जस्तो सरूलाई यहाँ जोगाउन गाह्रो छ, धेरै धेरै भमराहरू आइरहेछन् होइन। तर केही छैन, काँडा जस्तो प्रियङ्का डन यहाँ अगाडि भएपछि डर मान्नु पर्दैन सरू होइन। सो त्यही नै हो, तर फर्जिस चाहिँ हुनुपर्छ मान्छेहरू। अब कस्तो अब कोही यस्तो बोल्दैमा हाँस्दैमा राम्रो हुन्छ भन्ने होइन। फाइनल्ली आएको गाइस, बेल गर्नु पर्यो। उयो त खुल्लै छ।
ठुलो भयो।
गाइज हामी चाहिँ फाइनल्ली आइपुगेको ओस्नाब्रुक। फाइनल्ली यत्रो टाइम पछि हाम्रो 11 आवर्सको जर्नी यहाँ आएर 2 दिनमा एन्ड हुँदैछ होइन। अनि यहाँ चाहिँ राम्रो छ, चाहिँ हुनुहुन्छ हाम्रो मनिषा दिदी, हाम्रो मनिषा दिदीको एन्ट्री।
हाई गाइस,
सो के नाम, हामी चाहिँ फाइनल्ली आइपुगेको छौँ। कस्तो लाग्यो बहिनीसँग भेटेर?
एकदम धेरै खुसी, धेरै धेरै खुसी।
धेरै खुसी, धेरै
11 घन्टा 11 आवर लगाएर मेरोमा आउने भनेको I'm very worth it.
हो, त्यही भएर तपाईँ धेरै इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि पनि।
Yes,
त्यही भएर हामी यति टाढाबाट दिदी भनेर आयौँ होइन।
oh
हो कि होइन सर? ऊ त ममा बस्ने हतार भइरहेछ। के भन्छ?
keep watching.
Yes of course, keep watching. अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ दिदीले भने अनुसार लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। एन्ड अर्को भिडियो फेरि आउँदैछ। See you in next video guys, bye bye.